आयो घर मेरो भत्कायो, घर मेरो भत्कायो, एकासीमा हे हजुर बेजोकै बनायो। यो लाइनमा कच्ची घर भनेको मेरो मात्रै थियो। अब त अर्को बनाइदिएछन् घर पनि मिस्त्रीहरूले, सब राम्रो छ। अब त
अल्को घर बनायो भने अल्को घरमा बाढी पस्दैन हो?
पस्दैन, पस्दैन।
सबैले आफ्नो घर अल्को बनाउनु, हाम्रो घर देखेर पनि सबैले अल्को बनाउनु पर्यो।
रेगुलर ठुलै पानी आयो, आउँदाखेरि यो घर चाहिँ पछाडिबाट दिवाल गएर पल्टियो। पल्टिनु त वर्ष पछि पानी आएको बेला ढलिरहेको थियो बाहिर पसेर। त्यतिखेर त शौचालय पनि टोयलेट भनौँ त्यो पनि भत्कियो। धेरै गाह्रो भयो, गाह्रो भयो।
त्यति बेला त रातभरि पानी पर्यो भने निन्द्रा पनि लाग्थेन होला।
नै कहाँ निन्द्रा लाग्ने, उताबाट ढल्छ कि यताबाट ढल्छ कि भनेर हामी रातभरि बाहिरभित्र गरिरहेको थियौँ। कहिले त छिमेकी घरतिर गएर बस्थ्यौँ।
माटोको दिवाल लाएँ मैले, साँझ बिहान साँझ बिहान गरेर मैले दुई तर्फको दिवाल लाएर लिप घस गरेँ। गरेपछि अब एक दुई वर्षलाई ढुक्कै छ भनेको त फेरि अब त्यो एक तर्फको बाँध्न गइहाल्यो। जाँदाखेरि अब एउटा बाँध्न रह्यो, एउटा बाँध्न अब गइहाल्यो भनेर मैले आधा आधा लगाएँ। आधा लाउँदाखेरि आधा ह्वाङ्गै थियो। अब पानी परेको बेला हावाहुरी आए बेला अब यस्तै खसैभित्र पस्थ्यो, गाह्रो थियो हामीलाई, गाह्रो थियो। अनि एक तर्फको दिवाल छ भन्ने ढुक्कै थियो, फेरि पानी आएर ल बङ्गै गयो। अब बडा मुस्किलले बनाएको थिएँ म टोइलेट, त्यो टोइलेट र सँगसँगै दिवाल गयो। खजुरा गाउँपालिकादेखिबाट आउनुभयो, यीबार आउनुभयो, आएर अटनी यहाँ यस्तो घर ऊ रहेछ अनि भनेर घर सर बनाइन्छ भन्नुभयो। उहाँले घर बनाइदिनु भयो। होचो थियो, धेरै होचो थियो, अहिले अर्को बनाइदिनु भयो उहाँले।
यो बस्तीमा मानखोलाको डुबान परिरहन्छ। यसर्थ यो ठाउँमा अधिकांश घरहरू चाहिँ अलि होचो ठाउँमा भएकाले बेला बखतमा चाहिँ भत्किरहने पानीको छालले गर्दाखेरि त्यस्तो अवस्था थियो। अहिले चाहिँ हामीले यो घरलाई अलि माथि उठाएर घर बनाएका छौँ। पहिले माटोको देवाल थियो र त्यो देवाललाई पानीले चाहिँ भत्काइसकेपछि यसलाई हामीले अलि माथि उठाइसकेपछि अहिले चाहिँ यो घर सुरक्षित बनेको छ। अब यो घर जति उचाइमा बनेको छ यही लेभलको घरहरू चाहिँ अन्य छरछिमेकका घरहरू पनि बन्नुपर्छ। यदि त्यो नबन्दासम्म छरछिमेकका घरहरू पनि अझ सुरक्षित छन् जस्तो मलाई लाग्दैन, किनभने यो ठाउँ भनेको अलिकति पानी जम्ने ठाउँ हो र ती घरहरू पनि अझ अलि माथि उठाएर चाहिँ उहाँहरूले बनाउनु पर्ने आवश्यकता देखिन्छ अहिले।
हामी त रातभरि सुत्थेनौँ, देवाल खसेर चापिन्छ भनेर पहिला। अब त सुत्नलाई बस्नलाई धेरै राम्रो भयो। ए घरको छेउमा खाडल नबना, खाडल नबना, अर्को ठाउँमा हे हजुर सोचेर घर बना, अर्को ठाउँमा हे हजुर सोचेर घर बना।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।